BYD को एटो 2 र नामीको भिगो, यो दुईटा गाडी चाहिँ अनमोल केसी र पल शाह जस्तै हो, किनकि यो दुइटै गाडी हिट छ मार्केटमा अन्डर 50 ल्याक्स। यो दुइटै गाडीको पर्फर्मेन्स चाहिँ लगभग लगभग सेम छ, किनभने BYDमा छ 100 किलोवाटको मोटर र नामीमा 99 किलोवाटको मोटर। यो दुइटै गाडीमा चाहिँ 51 किलोवाट आवरको LFP battery रहेको छ, जसको कारण दुइटैको रेन्ज एकदमै राम्रो छ। 345देखि 350 किलोमिटरको WLTP claim range मजाले दिन्छ। र सेफ्टीको कुरा गर्दाखेरि चाहिँ छवटा एयरब्याग र लेभल 2को एडास सिस्टम यो दुइटै गाडीमा छ। अब डिफरेन्सेसको कुरा गर्नुपर्दा नामीको भिगोमा चाहिँ 167 किलोवाटको फास्ट चार्जिङ सपोर्ट गर्छ, जसले गर्दा 0देखि 80 चाहिँ मात्र 18 मिनटमा, र BYD एटो 2ले भने 82 किलोवाटको फास्ट चार्जिङ सपोर्ट गर्छ, 0देखि 80 28 मिनटमा। र यो दुइटै गाडीमा सस्पेन्सन सेटअप सेमै छ। BYD एटो 2मा 200 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स छ भने भिगोमा चाहिँ 190 मिलिमिटरको छ। भन्दा नेपाली पट होल्सलाई चाहिँ एकदम सर्टिफाइड भएको गाडी छ। वारेन्टी चाहिँ BYDले 10 वर्ष अथवा 2 लाख किलोमिटर जुन अगाडि आउँछ र नामीले भने 11 वर्ष अथवा 2,50,000 किलोमिटर जुन अगाडि आउँछ, त्यतिको वारेन्टी दुइटै कम्पनीले मजाले दिएको छ। र इन्ट्रेस्टिङ कुरा, यो नामीको भिगोमा चाहिँ रेन्ज रोभर स्टाइलको जुन डिक्की हुन्छ नि, स्प्लिट टेलगेट, त्यस्तो दिएको छ भने BYD एटो 2ले चाहिँ एप कन्ट्रोल सपोर्ट गर्छ, जसमा चाहिँ तपाईँले ढोका लक अनलक चाहिँ एपबाटै गर्न सक्नुहुन्छ। अब मेन प्राइसको कुरा गर्दाखेरि चाहिँ नामीको भिगो चाहिँ 43.99 ल्याक्समा आउँछ भने BYDको एटो 2 चाहिँ 48.99 ल्याक्समा आउँछ। र मेरो फाइनल भर्डिक्ट भने यो दुइटै गाडी इक्वल्ली क्यापेबल र मार्केटमा राम्रो चलेको गाडीहरूमा गनिन्छ। त्यसैले अब हजुरहरूले आफ्नो प्रिफरेन्स अनुसार छान्न सक्नुहुन्छ।